यहाँहरू सबैलाई नमस्कार, साथै प्रेमी जय मसीह। म पावलेम। हामी आत्मिक संवाद गर्ने गर्छौँ। आजको आत्मिक संवाद हामी विशेष तरिकाले गर्दैछौँ। आज हामी कर्णालीको राजधानी सुर्खेतमा छौँ। सुर्खेतमा एलिम प्रार्थना भवन छ, जहाँ लामो वर्षदेखि उहाँ सेवा गर्दै हुनुहुन्छ। आज हामीले यस अर्थमा विशेष भनिरहेका छौँ कि आज हामीले एउटा वृद्धलाई लिँदैछौँ जो आज 50 वर्षभन्दा केही वर्ष उहाँले आफ्नो उमेर पार गरिराख्नु भएको छ। सेवाकाईमा उहाँले पाउनुभएका अनुभव, पाउनुभएका आशिष र एउटा दार्जिलिङ भन्ने क्षेत्रबाट एउटा कर्णालीको विकट मानिँदै आएको सुर्खेतमा सेवा गर्नुहुँदैछ। आज उहाँले जुन ठाउँमा सेवा गर्दै हुनुहुन्छ, यही ठाउँबाट आज धेरै ठाउँमा मण्डलीहरू स्थापना भएका छन्। आज उहाँसँग हामी कुराकानी गर्नेछौँ। उहाँ हुनुहुन्छ भक्त कुमारी सुब्बा। उहाँलाई आजको कार्यक्रममा हामी स्वागत गर्न चाहन्छौँ। जय मसीह।
जय मसीह।
कस्तो हुनुहुन्छ?
आरामै छु भन्नु पर्यो।
कसरी दिनहरूलाई व्यतीत गरिराख्नु भएको छ आजभोलि?
अब फुल टाइम सेवामा निस्केको कारणले गर्दा प्रभुको सेवामै बिजी छु भन्नु पर्यो। लकडाउन भएको भए तापनि भिजिटहरू प्रभुको सेवाहरू गर्दै समय व्यतीत गरिरहेको छु।
भन्यो भने त उमेरले त धेरै पार गरिसक्नु भएको छ, अझै पनि सेवामा हुनुहुन्छ।
हजुर,
के जस्तो लाग्छ आज मैले उमेर धेरै गयो जस्तो लाग्दैन आफूलाई?
प्रभुको सेवा सम्झिँदाखेरि त शारीरिक उमेर त गयो, तर पनि प्रभुको सेवाको लागि चाहिँ मलाई कालेबलाई जस्तै भन्नु मन लाग्छ। जवानमा जुन साहस र बल थियो त्यस्तै 85 वर्ष पुग्दा पनि मेरो त्यही साहस र बल छ भन्छ कालेबले है। मलाई पनि त्यस्तै लाग्छ। प्रभुको सेवा गर्दै जाँदाखेरि चाहिँ मलाई खुसी लाग्छ। मेरो खास वास्तविक मेरो बिजनेस अब सेवा भनेको नै प्रभुको सेवा हो। यसैको निम्ति मैले अब सब त्याग गरेर आएको, खुसी छु म।
किन तपाईँको जन्मथलो त इन्डियाको दार्जिलिङ, नेपालमा आएर सेवा गरिराख्नु भएको छ, के जस्तो लाग्छ?
हजुर, है, यो चाहिँ सबै परमेश्वरको इच्छा हो। अनि मैले नेपाल त एक पाइला पनि टेकेको थिइनँ, तर मेरो कान्छा भाइ चाहिँ काठमाडौँमा आएर उसले पनि टिचिङ गरे, हर्क सुब्बा, जसले बनाउनु भएको गीतहरू आज हामी ठुलो सियोनको गीतमा पनि गाउँछौँ, गुण म प्रभु तिम्रो गाउनेछु, यौवा यौवा मेरा असल गोठाला। त उहाँ चाहिँ टिचिङ गर्थ्यो। त्यसपछि दार्जिलिङ माउन्ट पिस्कामा सम्म मामा हुनुहुन्छ, उहाँको परिवार रुथ माइजू, मैले माइजू भन्छु। उहाँ नेपालबाट फर्किसकेपछि, काठमाडौँबाट आइसकेपछि उहाँले मलाई भन्नुभयो, नेपालमा भयङ्कर इन्ट्रेस्टेड आत्माहरू छ, नेपाल जानुपर्छ भान्जी, प्रार्थना गर्नु है भन्नुहुन्थ्यो। सायद उहाँले त बिर्सिसक्नुभयो, तर मैले चाहिँ त्यसपछि प्रार्थना गर्न थालेँ। प्रार्थना गर्दाखेरि चाहिँ प्रभुले मलाई वचन दिनुभयो, यो मेरो इच्छामा म आएको होइन, मैले त सोचेको पनि थिइनँ, तर प्रभुले चाहिँ मलाई, प्रभु म जाउँ कि के गरौँ भन्दाखेरि प्रभुले मलाई वचन दिनुभयो, प्रेरित 22 अध्यायको 10 पद, जाऊ तिमी दमस्कसमा उठ, तिमी दमस्कसमा जाऊ, तिम्रो निम्ति ठहराएको कामहरू त्यहीँ गएर बताइनेछ। यो वचन पाएँ। अनि यसैको 21 पद पनि प्रभुले दिनुभयो, त्यसमा पनि जाऊ भन्नुभयो, म तिमीलाई यहाँबाट अन्य जाति कहाँ टाढा टाढा पठाउँछु भनिकन भन्नुभयो। त्यसले गर्दा यो दुईटा वचन पाएर अनि प्रभुको वचन चाहिँ पक्का चाहिँ दुई साक्षी चाहिँ पक्का भन्छ। प्रभुले पनि भन्नुहुँदाखेरि साँचो साँचो म तिमीहरूलाई भन्छु भन्नुहुन्छ नि है। त मैले 10 पदमा पनि 21 पदमा पनि जाऊ भन्ने आदेश प्रभुबाट पाएपछि मलाई स्वतन्त्र भयो। अनि त्यही कारणले गर्दाखेरि चाहिँ अब यो नेपालमा आउने विषयमा चाहिँ सुर्खेतबाट एकजना दाजु हुनुहुन्छ मणि भारती, जो चाहिँ मङ्पू दार्जिलिङको हुनुहुन्छ। उहाँ चाहिँ यहाँ स्कुल खोलेर बस्नु भएको। उहाँ चाहिँ टिचर खोज्नुको लागि दार्जिलिङ आउनुभयो। उहाँको कान्छा भाइ चाहिँ विश्वासी हुनुहुन्थ्यो, उहाँसँग मैले चाहिँ मेडिकलमा पनि काम गर्दै थिएँ। तर त्यहाँनिर आइपुग्दाखेरि चाहिँ मैले प्रार्थना गरिरहेको थिएँ अनि उनीहरूसँग आउने सरसल्लाह भयो। मैले मेरो घर परिवारमा प्रभुको दासहरूसँग चाहिँ मैले सल्लाह लिइनँ। सायद प्रभुको इच्छै त्यस्तो रहेछ, मैले घर परिवारमा सल्लाह लिएको भए परमेश्वरको इच्छाको विपरीत बाधाहरू आउन सक्थ्यो होला। त्यसरी पावलले भन्छ नि, मैले केसँग भन्छ, रगत र मासुसँग सल्लाह लिन भन्नुहुन्छ। त्यस्तै परमेश्वरसँग मात्रै मेरो सल्लाह भयो। अनि मैले चाहिँ भाइ भएकोमा जाने अनि त्यहीँ बस्ने, रिमोट एरियामा गएर मण्डली पनि सानो सानो मण्डलीमा गएर परमेश्वरको सेवा गर्ने मेरो चाहिँ ठुलो इच्छा थियो। पहिल्यैदेखि फुल टाइम सेवा गर्छु भनेर मैले धेरैचोटि हात उठाएको पनि हो कालिम्पोङ कन्भोकेसनतिर। तर घरमा आएपछि म त्यसरी नै अब फेरि त्यो कुरालाई बिर्सिहाल्थेँ। कतिचोटि मैले पश्चाताप पनि गरेको, तर मलाई मनमा चैन चाहिँ हुँदैन थियो। अनि त्यस्तै हुँदाखेरि चाहिँ म अनि यहाँबाट टिचर लिनुको लागि उहाँ आउनुभयो। आउँदाखेरि एक हप्ता म बस्नुपर्ने भयो। अनि प्रभुको दासहरूसँग, मेरो परिवारसँग, आमा बाबा दाजुहरू हुनुहुन्छ, उहाँहरूसँग सल्लाह गर्दा चाहिँ भाइलाई भेट्नु जान्छु मात्रै भने। अनि मेरो मनमा चाहिँ त्यहाँ गएपछि मात्रै यता खबर गर्छु, म चाहिँ अब नेपालमै बस्छु प्रभुको सेवाको लागि भनेर त्यो विचार गरेँ। अनि त्यसो गर्दाखेरि उहाँहरू आउनुभयो, 4जना टिचर लिनु आउनुभएको, तर 3जना मात्रै पाएँ। अदृश्य रूपमा इन्डाइरेक्टली प्रभुले मलाई ल्याउनु हुँदो रहेछ। उनीहरूले 3जना मात्रै पाए। अनि उहाँहरूसँग म चाहिँ भाइ भएकोमा काठमाडौँमा बस्ने हिसाबले आएँ। तर त्यहाँ आइपुग्दाखेरि मेरो भाइले भन्यो, म तिमीसँग टिचिङ गर्दै यतै बस्ने भनेर आएको भन्दाखेरि स्कुल लाग्नु अब 2 महिना छ, 2 महिनामा चाहिँ अब के गर्दै बस्ने त भन्दा उहाँ मणिभारती सरले चाहिँ भन्नुभयो, उसो भए सुर्खेत जाउँ, मलाई 4जना चाहिएको टिचर, तिमी 1जना 4जना भइहाल्यो। अनि मेरो भाइले पनि उसो भए के गर्छौ त दिदी, जान्छौ त भनेर भाइले जान्छ भने जाऊ भनेर भाइकोबाट पनि आदेश आयो। अनि मैले यो वचन चाहिँ दार्जिलिङमा हुँदा दुईपल्ट पाएको थिएँ। अनि मैले मेरो भाइलाई त्यहाँ काठमाडौँमा आएर खास म चाहिँ यो वचन पाएर आएको भनेर जब मैले बाइबल खोलेँ, बाइबल खोल्दाखेरि फेरि त्यही पद पल्ट्यो, प्रेरित 22 अध्याय नै त्यही नै पल्टिँदाखेरि म झन् अचम्म भएँ। अनि मलाई त्यहाँनिर पनि अब 3 पटक भइहाल्यो, 3 पटक त्यही वचन प्रभु मसँग बोल्नु भएपछि चाहिँ अनि मलाई स्वतन्त्र भयो। अनि टिचिङको लगाउमा त्यसरी प्रभुले मलाई ल्याउनु भयो। पछि टिचिङ गर्दा गर्दै अनि 58 सालमा चाहिँ प्रभुले मलाई वचन दिनुभयो, दोस्रो तिमोथी 2 अध्यायको 4 पद। त्यो वचन पाइसकेपछि म फुल टाइम सेवामा निस्केर त्यहाँदेखि चाहिँ प्रभुको घरमै बस्न थालेको।
जस लामो अनुभव पनि लिनुभयो, जस एउटा शिक्षाको मार्फत, टिचरको मार्फत यहाँसम्म आइपुग्नुभयो।
हजुर,
यो तपाईँको लागि एउटा सुखको कुरा पनि, एउटा खुसीको कुरा पनि हो।
खुसीको कुरा पनि।
अब भन्नुहोस्, दार्जिलिङमा कसरी जीवनयापन गर्नुभयो? जो बाल्य अवस्थाको कुरा गरौँ, कसरी यापन गर्नुभयो? जस्तो सानो हुन्थ्यो, के कुरा स्मरण छ अनि कसरी आफ्नो पारिवारिक पृष्ठभूमिबाट अलि बुझ्नेसम्म कसरी पुग्नुभयो?
मेरो चाहिँ दार्जिलिङ हुन त त्यहीँ जन्मेको, लप्चू टी स्टेट टी गार्डनमा। अनि मेरो चाहिँ ज्ञान आएदेखि उता चाहिँ मलाई प्रश्नहरू उठ्थ्यो, यो सारा सृष्टि कसले गर्यो, मान्छेलाई कसले बनायो, अनि मान्छे किन मर्छ, मान्छे चाहिँ आत्मा चाहिँ किन मर्दैन, यी प्रश्नहरूले। अनि मेरो एकजना फुपूले चाहिँ एउटा नक्सा देखाएर पाप गर्यो भने चाहिँ नरक जान्छ भनेर त्यो नक्सा देखाउनुहुन्थ्यो। झुट बोल्नु, चोर्नु, ढाँट्नु, छल्नु, यो चाहिँ पापहरू हो, यस्तो गर्दा गर्दै मृत्यु भयो भने चाहिँ हाम्रो आत्मा नरकमा जान्छ भनेर उहाँले भन्नुहुन्थ्यो। अनि धर्म गर्यो भने मात्रै स्वर्ग जान्छ, त्यति मात्रै भन्नुहुन्थ्यो, त्यहाँबाट उता बुझाउन सक्नुहुन्न थियो। त्यसले गर्दाखेरि मलाई चाहिँ सधैँ नै अनि त्यो मैले पाप गरेको थिएँ, चोरेको, ढाँटेको, छलेको सब याद आएपछि भरे मृत्यु भयो भने म चाहिँ नरकमा जान्छु। त्यसपछि मलाई मर्नु डर लाग्थ्यो। अनि मर्नु चाहिँ डर लाग्थ्यो, तर 84 जुनी फेर्ने भन्ने कुरा भनेपछि त्यसमा पनि मर्नु डर लाग्थ्यो। तर त्यसरी अब मर्नु डर लाग्दा लाग्दै पनि मर्नुपर्ने। अनि मलाई चाहिँ यो पाप कहाँबाट आयो, कसरी आयो, किन मान्छे मर्ने बनाएको होला यो भगवान्ले, प्रश्नहरू उठ्थ्यो। तर मैले प्रभु यीशु मसीहलाई चाहिँ खोजी गर्दिनथेँ। उहाँको चाहिँ विरुद्धमा मेरो ज्ञान आएपछि मेरो साथी इसाई थियो है, उहाँसँग चाहिँ मैले विरोध गर्थेँ, यो कुइराको धर्म, पुर्खाले मानेको धर्म छोडेर किन यसरी अर्काको धर्मतिर लाग्ने, त्यसरी मैले विरोधहरू गर्थेँ प्रभुको बारेमा। तर सानोमा परमेश्वरले चाहिँ मलाई पहिल्यै चुन्नु भएको रहेछ। सानै उमेरमा म छ्यामाको घरमा बस्दाखेरि चाहिँ त्यहाँनिर बाल सङ्गति हुन्थ्यो, त्यहाँ छ्यामाले जानु त दिनुहुन्थ्यो। त्यति बेला मैले त्यहाँनिर गीतहरू पनि सिकेको थिएँ। त्यहाँनिर लभ वन्डरफुल लभ, प्रेम अचम्मको प्रेम भन्ने येशू ख्रिस्टको बारेमा, अनि त्यो गीतहरू गाउँथेँ। अनि सन्डे स्कुलमा अर्को चाहिँ आउँदछु तपाईँको चरणमा, पर्दछु तपाईँको शरणमा, जीवनको ज्योति दिई चम्काउनुहोस् मलाई, प्रभु मलाई तपाईँले प्रेम गर्नुभयो पहिले, यो गीत गाइरहन्थेँ। तर मैले ख्रिस्टको विरोध गर्छ कि चिनेको थिइनँ। त परमेश्वरले मलाई गर्भदेखि नै पहिल्यै अलग गरिसक्नु भएको रहेछ होइन। तर त्यस्तो हुँदाखेरि त्यसरी बित्दै गयो। त बित्दै जाँदाखेरि चाहिँ अब स्कुलमा साथीहरूसँग अनि कहिले सुसमाचार सुन्न चाहिँ पाएन। मेरो साथी चाहिँ इसाई भएको हुनाले गर्दा क्रिसमस डेको बेलामा क्यारलहरू खेल्न चाहिँ म पनि जान्थेँ। अनि मेरो साथीको दाजुले बहिनीलाई पनि इसाई बनाउनुपर्छ भन्थ्यो। मलाई चाहिँ डर लाग्थ्यो नि, कसरी बनाउँछ त्यो इसाई भनेर। त त्यस्तै समय बित्दै जाँदा अनि बित्दै जाँदाखेरि चाहिँ म अब क्याम्पस एसएलसी पास गरेपछि क्याम्पस पढ्नु चाहिँ दार्जिलिङ बजारमा आउनु पऱ्यो। त्यहाँ बस्दाखेरि चाहिँ एकजना बुढी आमाले उहाँसँग माउन्ट पिस्गामा जाने मौका पाएँ मैले। त्यो पहिलोचोटि थियो मेरो। अनि त्यहाँ जाँदाखेरि मैले मेरो प्रश्नको उत्तरहरू त्यहाँनिर पाएँ। कसरी सृष्टि गर्यो, मान्छे कसरी पापी भयो भन्ने कुरा चाहिँ त्यहाँ पाएँ। गर्भैदेखिको पापी भन्ने कुरा, अनि पापदेखि मुक्तिको प्रबन्ध चाहिँ येशू ख्रिस्टको बलिदान रहेछ भन्ने कुरा त्यहाँ बुझाएपछि, हुन त मैले त्यति बेला बुझिसकेपछि चाहिँ
बुझिसकेपछि के गर्नुभयो? छोटकरीमा बुझ्नुभयो या ग्रहण गर्नुभयो?
पहिला बुझेँ, तर मलाई त्यति ग्रहण गर्ने भन्ने कुरा चाहिँ ख्याल भएन।
बुझिसकेपछि
अनि मलाई त्यो बडीले लानुभयो भित्र, एल्डर्स रुममा लानुभएको रहेछ। म चाहिँ घर जाउँ भनेको जस्तो लागेर म उठेर हिँडिहालेँ। अनि त्यहाँ गएपछि चाहिँ उहाँहरूले मलाई वचनहरू सुनाउनु भयो। तर मलाई थाहा छैन कि नानी जन्मिएपछि पनि जन्मिसक्छ तर केही थाहा हुँदैन, त्यस्तै भयो मलाई। अनि उहाँहरूले मेरो पछि पछि भन्नुभयो, के बुझाउनु भयो त्यो पनि थाहा छैन, पछि पछि भन्नु भन्यो के भन्ने त्यो पनि थाहा छैन, तर भन्नु चाहिँ मैले भनेँ। तर वास्तवमा मेरो नयाँ जन्म चाहिँ त्यति बेला भएको रहेछ, थाहै नपाई म जन्मिसकेको रहेछु। पछि सङ्गतिमा हिँड्दै गएपछि चाहिँ बुझ्दै गएँ। अनि त्यति बेला चाहिँ मैले ग्रहण गरेको होइन। यसरी मैले प्रभु येशू मसीहलाई विश्वास गरेँ। बिचमा अब घर जानु पर्यो दार्जिलिङदेखि, अब सङ्गतिदेखि विहीन भयो। अनि म घरमा गएर केही समय चाहिँ अब घरमा म भर्खरको नयाँ अन्त सङ्घर्ष गर्नु पर्यो। अनि सङ्घर्ष गर्दाखेरि प्रभुलाई छोडेको
यद्यपि घरमा पहिला चाहिँ कोही विश्वासी हुनुहुन्थ्यो या हुनुहुन्थेन जसले प्रभुलाई चिन्नुभएको थियो?
कोही पनि हुनुहुन्थेन। गाउँमा पनि पहिला, अनि परिवारमा पनि पहिला, सन्तानमा पनि पहिला भन्नु पर्यो, वंशमा पनि।
जस वंशमा पनि पहिला आउनुभयो, गाउँमा पनि पहिला आउनुभयो।
हजुर।
किन एउटा जुन पहिचान गाउँमा थियो, जुन प्रकारको तपाईँ आइडेन्टिटी थियो, एउटा फरक लिँदाखेरि घरमा के कस्तो भयो? एउटा घरले कसरी हेऱ्यो तपाईँलाई? छोटकरीमा भनिदिनुहोस्।
घरमा त मेरो मैले प्रभुलाई विश्वास गरिसकेपछि मैले घरमा गएर त भनिहालेँ, म एउटा जोसमा थिएँ। अनि त्यसले गर्दाखेरि भन्दाखेरि मेरो बाबा अनि दाजुभाइहरूबाट आमाहरूबाट विरोधहरू आए। अनि मेरो माइला दाजु जसले चाहिँ अहिले प्रभुलाई विश्वास गरेको छ है, उहाँले चाहिँ मेरो बाइबल लगेर टोइलेटमा हालिदिन्छु, अनि तैँले हामीलाई नसोधिकन भइस्, हामीलाई वास्ता गरेनस्, अब तेरो खुसी गरिस्, अब तेरो खुसी गर, हामी तँलाई क्याम्पस पनि पढाउँदैन, त घरबाट पनि निक्लिनुपर्छ भन्ने त्यस्तो विरोधहरू आयो आमाहरूबाट।
उहाँले गरे जस्तै भयो या भएन?
त्यस्तो त भएन।
भएन।
अनि पछि
अन्तरालमा के हुनु पुग्यो?
त्यसपछि एउटा गोर्खाल्यान्डको आन्दोलन भइसकेपछि त्यो समयमा मेरो घरमा कसरी परमेश्वरको काम भयो भने मेरो दाजुको नानी दुष्ट आत्माले सतायो। त्यसरी सताएपछि उनीहरूले धामी झाँक्रीहरू ल्याएर सबै गरे, तर पनि नानी केही भएन। अनि मेरो जेठा दाजु जसले चाहिँ मलाई पूजा गरेको मैले नखाँदा खिसी गर्नुहुन्थ्यो, अनि उहाँले भन्नु तेरो, उहाँले त अब उनीहरूले त भगवानै भन्छ, तेरो भगवान्लाई पुकारी हेर कतै सन्चो हुन्छ कि। अनि म त्यति बेला भर्खर नयाँ विश्वासी थिएँ, नानीलाई काखमा लिएँ अनि मैले प्रार्थना गरेँ, प्रभुसँग प्रार्थना गरेँ, अनि नानी निको भयो। त्यहाँदेखि दुष्ट आत्माले उसलाई छोड्यो। अनि त्यसरी छोडेपछि चाहिँ अनि मेरो जेठा दाजुले नै अब यो म चाहिँ माइली छोरी हो, अनि 5 बहिनीमा म चाहिँ माइली हो होइन। अनि माइली बहिनीले जस्तै अब हामी पनि मान्नुपर्छ, अब यो भूत प्रेतलाई मान्न छोडिदिनुपर्छ भनेर उनीहरूले निर्णय लिने कुराहरू गर्यो। अनि चाहिँ मैले चाहिँ प्रार्थना गर्दै थिएँ, त्यसो हुँदा हुँदै चाहिँ अन्त मेरो कान्छा भाइले पहिला विश्वास गर्यो, त्यसपछि बाइबल टोइलेट हालिदिन्छु भन्ने माइला दाजुले 2 वर्षपछि, कान्छा भाइले 1 वर्षपछि, माइला दाजुले, त्यसपछि 5 वर्ष पर्खिनु पर्यो मेरो बाबालाई आमालाई। अनि जेठी भाउजू, आमा, काइली बहिनी, बाबाले चाहिँ 5 वर्षपछि एकैचोटि ग्रहण गर्नुभयो। 6 वर्षपछि मेरो जेठा दाजुले, त्यसै गर्दै गाउँकाहरूले पनि प्रभुलाई पायो र त्यहाँनिर नै मण्डली स्थापित भयो। अहिले त्यो बेतेल प्रार्थना भवन हो। मेरो बाबा चाहिँ पछि गएर त्यहीँको जिम्मेवारी हुनुभयो र आजभन्दा 1 वर्ष अगाडि 96 वर्षको उमेरमा प्रभुको घरमा जानुभयो। आमाले पनि 20 वर्ष प्रभुलाई यात्रा, प्रभुमा पाएर यात्रा गरेर प्रभुको घर जानुभयो। 12-13 वर्ष भयो अब।
एउटा अनुभव बताइदिनुहोस्। बाइबललाई टोयलेटमा राख्छु भनेको शब्द सुन्दा र पछि उहाँले नै प्रभुलाई पाउँदाखेरि के अनुभव दिनुभयो तपाईँलाई?
हजुर,
कस्तो लाग्यो त्यो क्षण? के जस्तो लाग्छ अहिले त्यो सम्झिँदा?
त्यो क्षण त्यो सम्झिँदा त त्यो त सबै प्रभुको योजनामा थियो होइन। शैतानले त अब विरोध गर्नै लाउँछ, तर पछि गएर परमेश्वरको जुन तोकिएको समय हुन्छ नि, नयाँ जन्म पाउने पनि हुँदो रहेछ होइन। जसरी जन्मिँदा पनि एउटा तोकिएको समय हुन्छ शरीरमा जन्मिँदा, मेरो दाजुको पनि जन्मिने समय आइसकेको रहेछ। उसैले त्यो नानी निको भइसकेपछि चाहिँ मेरो दाजुलाई मैले सुसमाचार सुनाउने मौका पाएँ। टोइलेट बाइबल टोइलेटमा हालिदिन्छु भन्ने दाजुलाई त्यो सुनाइसकेपछि उनीहरू अलिक बुझाइमा आइसकेपछि चाहिँ अनि न्यु इयरमा प्रवेश कार्ड टिप्नुको लागि म पनि तिमीहरूको चर्चमा जान्छु भन्नुभयो। अनि त्यहाँ चर्चमा गएपछि उहाँले भजन सङ्ग्रह 121 को 8 पद पाए, तिम्रो प्राणलाई बाहिर जाँदा भित्र आउँदा रक्षा गर्छु। अनि त्यही समयमा मेरो दाजु चाहिँ आन्दोलनमा सम्मिलित हुँदाखेरि उहाँलाई त मार्नु पनि लगिसकेको, तर मर्ने घरमा पुर्याउँदाखेरि उसले प्रार्थना गर्दाखेरि उसले चाहिँ बाइबल पनि लगेको रहेछ। प्रार्थना गर्दाखेरि चाहिँ अचानक बिएसएफ भन्छ आर्मी फोर्स आएर चाहिँ उहाँलाई बचाउनु भयो प्रभुले नै। अनि पछि गएर त्यही मार्न लानेहरूले नै उसको शिर उठाइदियो, तैँले मेरो आज्ञा पालन गरिस् भने तँलाई म आदर दिन्छु भन्ने वचन पनि पाउनुभयो। अनि उहाँको शिर उठाइदिए, त्यसपछि त्यो साम्य भएर गयो। त्यसरी मेरो माइला दाजुले चाहिँ त्यसरी प्रभुलाई पाउनुभयो।
अनि जब तपाईँ एउटा शिक्षकमा आबद्ध भएर एउटा शिक्षक भएर नै तपाईँ नेपाल प्रवेश गर्नुभएको थियो त्यतिखेर, अहिले हामी जुन ठाउँमा रेकर्ड गर्दैछौँ यो स्थापना अहिले हुँदैछ र हामी यहाँभित्र रेकर्ड गर्न पाइरहेका छौँ।
हजुर हजुर हजुर।
त्यतिखेर तपाईँ कस्तो अवस्थामा हुनुहुन्थ्यो? कसरी यहाँ यो सुर्खेतमा प्रभुको काम भयो अनि अहिले यो अवस्थासम्म पुग्दा के जस्तो लाग्छ?
मैले अघि भने नि, मैले प्रेरित 22 अध्यायको 10 र 21 पद पाएर म यो ठाउँमा आइपुगेँ।
छोटकरीमा यहाँ आउनुभयो, तर यहाँ कसरी काम भयो?
यहाँ आउँदाखेरि चाहिँ अनि यहाँनिर चाहिँ अब प्रभुको मण्डली नै थिएन, मैले सोचेको ठिक विपरीत थियो। म स्कुलमा नै अब त्यहाँनिर बसेँ। यहाँनिर चाहिँ जगत प्रधान भन्ने चाहिँ दार्जिलिङ फोप्सरिङ टी गार्डनको हुनुहुन्छ, उहाँले पनि माउन्ट पिस्गामै प्रभुलाई पाएको, तर उहाँको जेठा दाजु चाहिँ संस्थागतमा सम्बद्ध भएको कारणले गर्दा उहाँ चाहिँ कामको सिलसिलामा काठमाडौँ आउँदाखेरि चाहिँ उहाँको यतै संस्थागतमै उहाँ 12 वर्ष बस्नुभयो होइन। अनि उहाँ चाहिँ यहाँनिर ट्रान्सफर भएर चाहिँ सरुवा भएर सुर्खेत आएर यहीँनिर जग्गा किनेर बस्नु भएको रहेछ। जग्गा घर चाहिँ बनाएको थिएन, भाडामा बस्नु भएको थियो। अनि उहाँसँग मेरो भेट भयो। उहाँसँग भेट भइसकेपछि अनि उहाँसँग एकपल्ट चाहिँ म त्यहाँनिर गएँ। तर त्यहाँ जाँदाखेरि सबै अब बाइबलको वचनको विपरीत थियो, सब कराउन लागे होइन, मेजको भागहरू पनि छुट्टै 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 भाँडातिर, अनि एकसाथमा त्यो गर्ने। एकैचोटि मात्रै म पुगेँ उहाँहरूको रिक्वेस्टमा। अनि त्यहाँदेखि चाहिँ म एक वर्ष म एक्लै बसेँ। त्यहाँदेखि म अब यहाँनिर काठमाडौँमा कनान मात्रै थियो, पोखरामा पनियाल मात्रै थियो, बुटोलमा बेरसेवा मात्रै थियो, अहिले जस्तो थिएन त्यति बेला। म 51 सालमा अङ्ग्रेजी महिना 94 सालमा 1994 सालमा आएको अगस्त महिनामा। अनि त्यसो भएपछि चाहिँ अनि जगत दाजुसँग मेरो भेट भयो। त्यसपछि म एक्लै प्रभुसँग बसेँ। अनि फेरि म दार्जिलिङ फर्किनुलाई रेडी भएको थिएँ। प्रभु त्यहीँ गएर बताउनेछु, त्यहीँनिर बताउनेछु भन्नुभयो। तर म त एक वर्ष भयो, म सेलाइसकेँ, मलाई त छोड्नु पो भयो क्या हो भन्ने त्यस्तो मलाई प्रश्न उठ्थ्यो। अनि म प्रोमिस कार्ड टिप्ने चाहिँ म काठमाडौँमा पुगेँ। यदि प्रभुले जा भन्नुहुन्छ भने चाहिँ म दार्जिलिङ फेरि फिर्ता भएर जाने, ब्याग स्याग सबै बोकेर नै म गएको। तर त्यहाँ पुग्दाखेरि जब प्रोमिस कार्ड मैले उत्पत्ति 28:15 पाएँ, म जहाँ गए पनि म तेरो साथमा छु, मैले भनेको कुरा पुरा नगरिन्जेल फर्किने छैन, त्यसरी पुरा गर्नै पर्ने। त्यसरी अनि त्यही प्रतिज्ञा पाएपछि परमेश्वरकै सल्लाह अनुसार म चुपचाप फेरि ब्याक सुर्खेत फर्केर आएँ। त्यहाँदेखि त्यहाँ आएपछि फेरि जगत दाजु भएकोमा गएँ, त्यहाँ जाने अनि उनीहरूसँग एक दुई हप्ता सङ्गतिमा गएपछि, सङ्गति सकेपछि चाहिँ दाजुको घरमा गएपछि हाम्रो शिक्षाको बारेमा डिस्कस हुन्थ्यो, यो बाइबल अनुसार छैन, यो बाइबल अनुसार छैन, यस्तो छैन भन्दाखेरि चाहिँ
कुन गलत छ भन्ने विषयमा
कुराकानी हुन्थ्यो होइन। अनि त्यो कुराकानी हुँदाखेरि चाहिँ दाजुले भन्नुभयो, बहिनी मैले त्यही प्रभुको मण्डलीको तरिकाले गरौँला भनेर गएँ, तर म फसेँ भन्नुभयो। अनि त्यसो हुँदाखेरि उसो भए हामी छुट्टै गरौँ न त भन्ने सरसल्लाह भयो। त्यसपछि उहाँले अन्तिम निर्णय लिएर चाहिँ अनि मैले त्यहाँनिर सेवा पनि चलाएको, दिदीबहिनीको बिचमा भार दिएको थियो, तर शिक्षा सम्बन्ध कुरा भएपछि चाहिँ अब उनीहरू विरोधी भयो होइन। त्यसपछि दाजु पनि त्यहाँबाट निस्किनु भयो, उहाँले वचन पाउनुभयो। तिमी पहिलो थेसलोनिकी 5 अध्यायको 24 पद पाए, तिमीलाई बोलाउनु हुने विश्वासयोग्य हुनुहुन्छ। अनि हामीले भने हामी छुट्टै बसौँ, बरु तपाईँको घरमा सेवा गरौँ। अनि यस्तो सरसल्लाह प्रभुले हाम्रो बिचमा दिनुभयो। अनि हामी त्यहाँबाट निस्केर चाहिँ उहाँको घरमा, उहाँको दुईजना छोरा परिवार म, अनि त्यसरी जगत दाजुको घरदेखि चाहिँ यो सुरु भयो। यसरी हुँदै गर्दा उहाँहरू फर्किसकेपछि चाहिँ कालिम्पोङमा जब जानु पऱ्यो कन्भोकेसनमा, अनि सम्मा मामासँग सरसल्लाह भइसकेपछि सम्मा मामाले अब एनोस दाजु चाहिँ बुटवलमा हुनुहुन्थ्यो, उहाँसँग सल्लाह भयो, परिचय भयो। अनि एनोस दाजुहरू चाहिँ बेला बेलामा यहाँनिर सङ्गति दिन आउनुहुन्थ्यो। अनि हामी त्यसरी छुट्टै सुरु गर्दै गएको, त्यसरी इस्टाब्लिस भएको,
त्यसरी चाहिँ स्थापना भयो,
त्यसरी स्थापना भयो। अनि आत्माहरू बाँच्दै आयो। अनि जोसेफ स्नेह जो अहिले जुम्लामा सेवा गर्छ, ऊ चाहिँ मेरो स्टुडेन्ट हो। मैले रोजल्यान्ड बोर्डिङमा 6 क्लासमा पढाएको होइन। ऊ चाहिँ संस्थागतमा थियो। पछिबाट क्रिस्चियन हुनु तर क्रिसमस डे मान्ने क्रिस्चियन नहुनु भन्ने विषय लिएर चाहिँ उसको मनमा ठुलो प्रश्न उठेछ। त्यति सानैमा हाम्रो एकजना मिस हुनुहुन्छ दार्जिलिङको, क्रिस्चियन हो यस्तो भन्नुहुन्छ, अनि उसलाई रिस पनि उठ्थ्यो रहेछ। तर पछि गएर तिनी हाम्रो परिचयमा आए अनि तिनले पनि प्रभुलाई विश्वास गर्यो। तर तिनलाई बाउआमाले चाहिँ हामीसँग सङ्गति गर्नु दिँदैन थियो। तर अहिले हालमा चाहिँ उसको बाबा एलिम प्रार्थना भवनको जिम्मेवारी हुनुहुन्छ।
अहिले जसले विरोध गर्नुभयो उहाँ नै हुनुहुन्छ।
उहाँ नै विरोध भन्दाखेरि पनि जोसेफलाई चाहिँ हामीसँग सङ्गति गर्नु नदिने। अहिले अब जोसेफ त फुल टाइम सेवा जुम्लामा सेवा गरिरहेको छ होइन। अझ मेरो स्टुडेन्ट हो। अनि त्यसरी समय बित्दै
त्यसरी गरिरहेको अहिले चाहिँ यत्रो रेकर्ड गर्दाखेरि अहिले हामी देखिरहेको छौँ, यत्रो मैले हल देखिरहेको छु अहिले।
हजुर,
के लाग्छ तपाईँलाई?
यो त सबै
सायद तपाईँ एकदम खुसी हुनुहुन्छ।
खुसी त किन नहुनु है, खुसी त खुसी यो बनिनु पनि यो सबै परमेश्वरको इच्छामा हो। मण्डलीको आर्थिक अवस्था कमजोर थियो, तर हामीले प्रार्थना मात्रै गऱ्यौँ यो जग्गाको विषयमा चाहिँ है। यो जग्गाको विषय प्रार्थना गरिरहेको थियो, हामीलाई निजी भवन निजी जग्गा चाहिन्छ। हामी जोसेफको घरमा नै केही समय भाडामा बस्यौँ। जब यो परिवार चाहिँ प्रभुको मण्डलीमा आइसक्यो उता संस्थागत छोडेर, त्यसपछि उहाँहरूले भाडा लिनु भएन अनि फ्रीमा नै हामीलाई कोठाहरू दिनुभयो। अनि त्यसरी सेवा गर्दै गर्दा यो पनि जोसेफको बजैको चाहिँ हो होइन, जिउनी पनि थियो। उहाँको जिउनीबाट पनि पछि अब फिर्ता हुने हिसाबले चाहिँ अनि प्रभुको मण्डलीले उहाँले त्यहाँबाट पनि सहयोग गर्नुभयो र प्रार्थनाको उत्तरमा यो अद्भुत प्रकारले यो जग्गा जुटेको होइन। यसमा यो जग्गा पाउनुमा धेरै प्रार्थना चाहिँ हाम्रो दानियल दानकेसी भाइ हुनुहुन्थ्यो, उहाँले पनि एकदम प्रार्थना गर्नुहुन्थ्यो। अनि उहाँद्वारा नै सोधखोज यताउता हुँदाखेरि अद्भुत तरिकाले हाम्रोमा पैसै थिएन, तर प्रभुले उपवास प्रार्थनाको उत्तरमा यत्रो भवन हुनमा सहायता गर्नुभयो। विभिन्न ठाउँहरूबाट प्रभुका जनहरूले है प्रभुको मार्फत प्रभुले उनीहरूको हृदय छोइदिनु भयो, सहयोग भयो। तर एक पैसा ऋण नभइकन यो यति ठुलो भवन, यो सबै परमेश्वरको इच्छामा, अनि मलाई खुसी लाग्छ है। अनि यहाँनिर बसेर सेवा गर्नु पाउँदा यो चाहिँ परमेश्वरको इच्छामा हो सबै कुरो हुनुमा।
अब हामी लगभग हामीले जुन सम्म निर्धारित गरेका थियौँ यसको हामी अन्त्यतिर छौँ।
हजुर हजुर।
मैले एउटा प्रश्न तपाईँलाई सोधिनँ भने यहाँहरूले मलाई भाइले किन सोधेन भन्नुहुन्छ। तपाईँको जीवनमा एउटा छ, किन तपाईँले बिहे गर्नु भएन?
हजुर।
यद्यपि आज संसारमा सबैलाई रहर छ बिहे गरौँ, एउटा संसार बनाऊ,
अब यो चाहिँ के भयो भने मेरो चाहिँ पहिलादेखि सायद प्रभुको इच्छै रहेछ, मलाई गर्भदेखि नै फुल टाइम सेवाको लागि अलग गरिसक्नु भएको हो कि होइन, अनि हो कि भन्नाले पक्कै हो
तर फुल टाइम सेवा गर्नेहरूले पनि त बिहे गर्नु भएको छ नि त, होइन?
गर्छ। तर मलाई पनि यस्तो धेरै अफरहरू त आयो।
त्यति मात्रै किन, तपाईँले मात्रै नगर्नुपर्ने किन, किन त्यस्तो मनमा आयो?
मलाई चाहिँ अब परमेश्वरको इच्छामा रहेन रहेछ। मलाई धेरै अफरहरू आयो, प्रभुको दासहरूले पनि सल्लाह गर्नुभयो, सम्म मामाले पनि कतिचोटि सोध्नुभयो, अब उमेर भइसकेको छ अनि प्रार्थना गर्नुपर्छ। त्यस्तो हुँदाखेरि कतिपल्ट प्रभुको दासीहरूले पनि कुरा राख्नुभयो सम्म माइजूहरूले, तर मलाई एकदमै विवाह गर्ने चाहिँ इच्छै लाग्दैन थियो। अनि मैले उहाँहरूलाई के जवाब दिन्थेँ भने परमेश्वरको इच्छा भए मलाई पनि इच्छा लाग्थ्यो होला, अब परमेश्वरको इच्छा पनि छैन होला, त्यसरी मलाई यो विषयमा इच्छै लाग्दैन। अनि ती कुराहरू आउँदाखेरि मलाई चाहिँ स्वीकार गर्न मन लाग्दैन। म चाहिँ अनम्यारिड रहेर परमेश्वरको सेवा गर्छु, एकदम फ्री भएर। घर गृहस्थीमा भुलियो भने त फ्रीसँग सेवा गर्नु पाइँदैन होइन, त्यसले गर्दा म चाहिँ अनम्यारिड अनि एकदम फुल्ली यसरी घर गृहस्थीबाट चाहिँ बन्धनबाट चाहिँ छुट्टो रहेर परमेश्वरको सेवा फुल टाइमले गर्ने मेरो इच्छा पनि थियो। सायद परमेश्वरले पनि इच्छुक हृदय पनि हेर्नुहुन्छ होइन, त्यसरी मलाई वचन पनि दिनुभयो। मैले एकपल्ट त सोचेको थिएँ म विवाह चाहिँ गर्दिनँ, पार्ट टाइम काम गरे तापनि बाबा र आमालाई चाहिँ आफूसँग राख्ने, पार्ट टाइम काम गर्ने अनि पार्ट टाइम गरेर उब्रेको समय चाहिँ सब प्रभुको सेवाको लागि गर्ने, त्यो निर्णय पनि मैले लिएको थिएँ। तर त्यो निर्णय चाहिँ मेरो गलत रहेछ। परमेश्वरले चाहिँ मलाई फुल टाइम सेवाको लागि बोलाउनु भएको रहेछ। त्यसरी मलाई चाहिँ यी सुर्खेतमा आएर नै वचन दिएर फुल टाइम सेवामा निकाल्नुभयो र आजसम्म म यहीँ छु। नत्र दार्जिलिङमा भए त त्यहाँको मेरो लाइफ नै समर्पित भयो भनौँ न, कहिले पनि रहर लागेन,
जीवन नै समर्पित गरिदिनु भयो त्यसमा। कहिले रहर लागेन? कुनै क्षण कुनै पल पनि आएन त्यस्तो?
त्यस्तो आएन। विवाहित जीवनहरू देख्दाखेरि मलाई त विरक्त लाग्थ्यो, कति बन्धनमा छ उनीहरू, फ्रीमा सेवा गर्नु पाउँदैन, भनेको समयमा सेवा गर्नु पाउँदैन होइन, अनि भनेको समयमा कहीँ जानु पाउँदैन। एकातिर बच्चा बच्चीको कर्तव्य निभाउनु पर्ने हुन्छ भने एकातिर सासू ससुरा कता अब फुल टाइम सेवा भए तापनि त अब सेवा गर्ने समयमा अब नानीसँग बस्नुपर्ने समयहरू हुन्छ र सबै समय त्यता दिनुपर्ने हुन्छ। अनि त्यो समयहरू चाहिँ खेर गएको जस्तो लाग्ने मलाई चाहिँ, मेरो लागि चाहिँ, अरूको लागि ठिकै छ, त्यो परमेश्वरले राखिदिनु भएको होइन कर्तव्य हो, त्यो पनि पुरा गर्नैपर्छ। तर मलाई चाहिँ त्यो समय चाहिँ मैले किन खेर फाल्ने, त्यसरी म विवाहै गर्दिनँ, मेरो चाहिँ सबै समय चाहिँ प्रभुकै सेवामै होस् त्यस्तो लाग्थ्यो। त्यसरी मलाई विवाह गर्ने रहर भएन।
जीवनमा अनुभव गर्नुभएका केही कुराहरू छन् जसले यहाँ हामीलाई जसले हेरिराख्नु भएको छ उहाँलाई प्रेरणा मिलोस्?
हजुर,
के अनुभव गर्नुभयो जीवनमा, जीवनको अन्त्य के रहेछ, आफूले यत्रो उमेर खाइसक्दाखेरि आफूले बुझेको कुरा के छ त्यस्तो जसले प्रेरणा मिलोस्, बताइदिनुहोस् यहाँहरूलाई।
जीवनमा सबभन्दा पहिला त ठुलो सौभाग्य, हामी भाग्यमानी भनेको नै प्रभु यीशु मसीहलाई विश्वास गर्नु, पापदेखि छुटकारा पाउनु है। अनि अब हामीलाई मलाई चाहिँ के लाग्छ भने यशायाह 43 7 पद र 21 पदलाई हेर्दाखेरि चाहिँ परमेश्वरले हामी मानिस जातिलाई चाहिँ उहाँको प्रशंसा र महिमाको निम्ति बनाउनु भएको हो होइन। त्यसले गर्दाखेरि तिमीहरूलाई म यसकारण तिमीहरूलाई मैले उत्पन्न गरेँ ताकि तिमीहरूले मेरो महिमा गर। 21मा साथमा चाहिँ तिमीहरूलाई मैले यसकारण सृष्टि गरेँ कि तिमीहरूले मेरो प्रशंसा गर। त हाम्रो जीवनबाट परमेश्वरको महिमा प्रशंसा हुनु चाहिँ सबभन्दा ठुलो कुरा हो होइन। त्यसले गर्दा मैले अहिलेसम्मको अनुभवमा चाहिँ हाम्रो मानिस जातिको जीवनबाट चाहिँ कसरी, चाहे पार्ट टाइमले होस् चाहे फुल टाइमले होस्, हाम्रो जीवनबाटै परमेश्वरको महिमा प्रशंसा हुनुपर्ने रहेछ होइन। त्यसको निम्ति चाहिँ अब हामीलाई परमेश्वरले जुन जुन वरदान दिएको छ, सबैलाई वरदान त दिएको छ, त्यसलाई पत्तो लगाएर त्यसलाई बल्दो पार्नु अनि परमेश्वरको सेवा गर्नु चाहिँ ठुलो कर्तव्य है। प्रभु यीशु मसीहले पनि भन्नुभयो नि, मेरो सबभन्दा ठुलो भोजन नै परमेश्वरको इच्छा पुरा गर्नु।
त्यसले गर्दा मलाई त्यस्तो लाग्छ होइन। हामीले चाहे पार्ट टाइमले होस् चाहे फुल टाइमले होस्, जसुकैलाई परमेश्वरले जसलाई बचाएको छ, बोलाएको छ, त्यसै बोलाउनु भएको छैन। मान्छेलाई त्यसै बोलाउँदैन, केही कामले बोलाउँछ नि होइन। त्यसरी परमेश्वरले पनि हामीलाई बोलाउनु भयो, केही काम दिएको छ, परमेश्वरको घरको काम। अनि त्यो काम चाहिँ हामीले कर्तव्य चाहिँ विभिन्न प्रकारको वरदान दिएको छ, त्यो पत्तो लगाएर त्यही अनुसार हामीले काम चाहिँ गर्नु पर्यो। कसैलाई 5 होला, कसैलाई 2 होला, कसैलाई 1 तोडा होला, तर त्यो चाहिँ हामीले पुरा गर्नुपर्छ। मलाई चाहिँ त्यस्तो लाग्छ। त्यो पुरा गरेनौँ भने चाहिँ हामी एक दिन रित्तै हात पनि हुन्छ। अनि त्यो एक तोडा भएको पनि लुकायो भने त त्यो त दारा किटाएर उसमा फालिएको छ नि है। र न्यायको दिनमा परमेश्वरले न्याय गर्नुहुन्छ। हाम्रो इनाम चाहिँ राखिदिएको छ नि त, त्यो इनाम प्राप्त गर्नुको लागि चाहिँ केही काम गर्नु पर्यो। अनि केही न केही परमेश्वरको चाहे पार्ट टाइमले फुल टाइमले हाम्रो जीवनबाट चाहिँ परमेश्वरको काम चाहिँ हामीले गर्नै पर्ने रहेछ। परमेश्वरको काम गर्नु भनेको उहाँको इच्छालाई पुरा गर्नु। उहाँको इच्छा चाहिँ के छ? सब जाऊ गएर सबलाई सुसमाचार सुनाऊ, सबले विश्वास गरोस्, उहाँको इच्छा छ। त्यसले गर्दाखेरि हामीले चाहे पार्ट टाइमले होस् चाहे फुल टाइमले होस्, हामीले जुन उद्धार पायौँ, जुन मुक्ति पायौँ, स्वर्ग जाने निश्चयताहरू पायौँ, यो कुरालाई चाहिँ अरूलाई बताउनु चाहिँ सबभन्दा ठुलो काम रहेछ। संसारमा जति नै काम गरे पनि त्यो शरीरको लागि मात्रै छ, तर हाम्रो मेन काम चाहिँ हाम्रो यो रहेछ। जब यो चाहिँ हामीले कर्तव्यलाई पुरा गर्छौँ, यसको इनाम पनि छ, अनि उहाँसँग हामी राज्य गर्न सक्छौँ होइन। राज्य गर्न पनि पाउँछौँ। तर हामीले लुकाउनु चाहिँ हुँदैन रहेछ तोडालाई।
हस्, धन्यवाद। समय निकालेर यस संवादमा सहभागी भइदिनु भयो। आफ्नो अमूल्य समयको लागि र संवादको लागि धेरै धेरै यहाँलाई धन्यवाद।
हजुर,
जय मसीह।
जय मसीह।
हामीले संवाद गऱ्यौँ र यहाँहरूलाई पनि केही ढाडस, उत्साह र प्रेरणा मिल्यो। यो कुरामा हामी पक्कै पनि विश्वास गर्छौँ। र आजको यो हाम्रो यो संवाद कस्तो लाग्यो, जस्तो लाग्यो त्यस्तै प्रतिक्रिया, सुझाव, सल्लाह दिन तपाईँले नबिर्सनुहोला। तपाईँको कमेन्टको हामी अपेक्षा गर्दछौँ। आगामी दिनमा यस्तै आत्मिक संवाद लिएर हामी उपस्थित हुने नै छौँ। त्यतिन्जेलसम्मको लागि हामीलाई बिदा दिनुहोस्। प्रेमी जय मसीह।